पैसा लिएर यदि तपाईँले भोट हाल्नुहुन्छ भने हाम्रो लाइन यो के अरे इन्टरनेसनल एयरपोर्टमा लाइन यत्रो लामो किन भयो भने तपाईँले प्रश्न गर्न मिल्दैन है। तपाईँको यदि तपाईँले राइट पर्सनलाई तपाईँले चुनाव भोट हाल्नु भएन भने तपाईँले नराम्रो दुःख पाइरहेछ त्यो मान्छेलाई तपाईँले क्वेसन गर्न मिल्दैन। हेर्नुहोस्, अहिले पैसा लिएर चाहिँ त भोट दिने, त्यो पैसा भोट दिएपछि त त्यो दिने मान्छेले त त्यसको 2 गुणा 4 गुणा त उठाउनु परिहाल्यो नि।
भोट दिने। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा हामी निर्वाचन विशेषको श्रृङ्खलामै छौँ र आज म संवादमा जोड्दैछु स्वतन्त्र क्यान्डिडेटको रूपमा चाहिँ यस अघिल्लो चुनावमा पनि काठमाडौँ क्षेत्र नम्बर 4 मा राम्रो मत ल्याउनु भयो, जित नजिक पुगेर पनि जनताको मन जित्न अलि असमर्थ हुनुभयो। यसपटक फेरि चुनाव चिन्ह सुई अर्थात् इन्जेक्सन अर्थात् भनौँ सिरिन्ज लिएर चुनावी मैदानमा होमिनुभएको काठमाडौँ क्षेत्र नम्बर 4 का क्यान्डिडेट डाक्टर अर्चन शमशेर राणासँग आज म संवाद गर्दैछु। उहाँको उम्मेदवारी किन र केका लागि, काठमाडौँ क्षेत्र नम्बर 4 नै किन? यो क्षेत्रमा विगतमा गगन थापाको दबदबा थियो, तर यसपटक गगन थापाले सर्लाही 4 रोजेसँगै यहाँ विभिन्न किसिमका नयाँ नयाँ पात्रहरूको चाहिँ इन्ट्री भएको छ। यो मैदान अर्थात् यो काठमाडौँ क्षेत्र नम्बर 4 को यसपटकको प्लेग्राउन्ड जस्तो देखिने निर्वाचनमा कसले गोल हान्छ, कसले बाजी मार्छ त्यो भने हेर्न बाँकी छ फागुन 21 गते। डाक्टर अर्चन शमशेर राणा आफैमा चिकित्सा क्षेत्रको विज्ञ व्यक्तित्व हो। उहाँ मृगौला रोग सम्बन्धीको विशेषज्ञ डाक्टर पनि हो। उहाँ काठमाडौँ क्षेत्र नम्बर 4 को बासिन्दा पनि हो र खास गरी अर्चन शमशेर राणा यस क्षेत्रमा आगामी चुनावमा उहाँका एजेन्डा के छन् र उहाँले त्यसलाई कसरी कार्यान्वयन गर्दै हुनुहुन्छ र अहिलेको चुनाव नयाँ र पुराना भर्सेस जसरी देखाइएको छ त्यसमा पनि काठमाडौँको मतदाताको मत मजाले स्विङ हुन्छ, अर्थात् यहाँ चाहिँ बेसरी हावा पनि चल्छ र त्यो जता जता लहर चल्छ त्यतै त्यतै चाहिँ त्यो मतहरू डाइभर्ट हुने गरेको विगतदेखि देखिन्छ। त यसपटकको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 4 का मतदाताले आफ्नो विवेक र आफ्नो मताधिकार कसरी प्रयोग गर्लान् त्यो भने हेर्न बाँकी छ। एजेन्डा नयाँ या पुरानो, यो जुन भाष्य बनाइएको छ खास गरी जेनजी आन्दोलनपछि देशको राजनीति निर्वाचनमय बनेको छ। यो निर्वाचनमा नयाँ पुराना विभिन्न किसिमका व्यक्तित्वहरूमध्ये डाक्टर अर्चन शमशेर राणा यी अन्य क्यान्डिडेटको तुलनामा तुलनात्मक रूपमा विज्ञता प्राप्त, स्वच्छ छवि भएको, इमान्दार र भोलि गएर चाहिँ उहाँले सम्भवतः लाग्छ जनताका बीचमा गरेका कमिटमेन्टलाई पुरा गर्न सक्ने लायकत अर्थात् क्यापेबिलिटी भएको क्यान्डिडेट हो। डाक्टर अर्चन शमशेर राणालाई म आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, एकदम thank you so much.
ल, फर्स्ट अफ अल त यहाँलाई अग्रिम बधाई तथा शुभकामना छ। अघिल्लो चुनावमा तपाईँ त्यो खेल हो, हेर्नुहोस् वर्ल्ड कप जस्तै यो पनि खेल हो, त्यो खेलमा जानुभयो, राम्रै मत ल्याउनु भएको थियो तर जित्न सक्नु भएन।
हजुर
यसपटक फेरि तपाईँ उम्मेदवार हुनुहुन्छ, अग्रिम बधाई तथा शुभकामना छ।
हजुर, thank you so much. यसपालि चाहिँ अवश्य विजयको अगाडि नै क्रस गरेर नै छु भन्ने आशले अगाडि बढेको छु।
डाक्टर साहब, अब यो प्लेग्राउन्ड अर्थात् खास गरी काठमाडौँ क्षेत्र नम्बर 4 एउटा भेटरान प्लेयरहरूको त्यहाँ पनि इन्ट्री भएकै थियो बेला बखतमा। गगन थापाको निर्वाचन क्षेत्र भनेपछि देश विदेशमा चर्चा नै छ। अझ यसपटक त उहाँले यो क्षेत्र छोडेपछि यहाँ कसले बाजी मार्छ भन्ने एउटा चर्चा छ।
हजुर
तपाईँ पनि यो क्यान्डिडेटको रूपमा यहाँ हुनुहुन्छ, त्यसमा पनि इन्डिभिजुअल अर्थात् भन्यो भने तपाईँ चाहिँ स्वतन्त्र क्यान्डिडेटको रूपमा त्यहाँ हुनुहुन्छ। यत्रा थुप्रो पार्टीहरू थिए, तपाईँ सिरिन्ज चुनाव चिन्है लिएर स्वतन्त्रै उठ्छु भनेर यो बाध्यात्मक परिस्थिति हो कि के हो? खास अन्य पार्टीहरूले खासै अपर्च्युनिटी दिएन नि त, यहीँबाट जाउँ न प्लिज।
होइन, यस्तो अरू अपर्च्युनिटी नपाएको यता हुँदैन, आफ्नो कुराहरू मिल्ने, आफ्नो एजेन्डाहरू, आफ्नो विचारहरू मिल्नु पर्यो। सबैभन्दा मेन विचारहरू सबै लास्टमा जे जस्तो गरे पनि लास्टमा विचार भनेको चाहिँ जनतासँग मिल्नु पर्यो। जनतालाई चाहिँ लाभदायी हुन्छ कि हुँदैन त्यो कुराहरू लिएर जाने, त्यही कुरा एजेन्डाहरू नमिलेको यता कारणले गर्दा पार्टीभन्दा पनि म यही 4 नम्बरकै क्षेत्रको वासी हो, 4 नम्बरकै स्थानीय वासी भएको भएर चाहिँ यो 4 नम्बरलाई कसरी लिएर जान सकिन्छ, उठाउने म बाहेक अरू छैन जस्तो लागेर चाहिँ म स्वतन्त्र उम्मेदवार सिरिन चिन्ह लिएर चाहिँ यसपालि सिरिन चिन्ह लिएर अगाडि बढेको छु, इन्डिपेन्डेन्ट।
इन्डिपेन्डेन्ट हुनुहुन्छ तपाईँ।
हजुर हजुर, एकदम।
यत्रो पार्टीहरू थिए, राष्ट्रिय स्वतन्त्र पार्टी या अन्य पार्टीबाट तपाईँ जतिको क्षमता भएको डाक्टर साहब उम्मेदवार भएको भए त बाजी त सहजै पल्टाउन सकिन्थ्यो, लाग्दैन?
हजुर हजुर। अब यसो हो, कस्तो भने अब मागेर गर्ने कुरा भएन होइन, अब आएर दिने नदिने आएर कुरा भएको हो, कुरा नभएको रासपा राप्रपासँग
भने लबिङ भयो, संवाद भयो, विभिन्न चरणमा तपाईँ कुरा भयो।
कुरा भएको हो भनौँ न, अब त्योभन्दा माथि नजाउँ, कुरा चाहिँ भएको हो। तर कुरा हुँदा पनि अब भनौँ न, अब टिकट माग्ने पुरानो प्रविधिहरू जस्तो कुरा नगरेर अगाडि भनौँ, यदि दिन्छ मेरो विचार मेरो एजेन्डाहरूसँग उहाँहरूको मिल्छ भने त्यही अनुसारले अगाडि बढ्ने कुरा हो। अब त्यो एजेन्डा मिलेन, कहीँ मिलेन, त्रुटि भयो, त्यस कारणले I think so त्यो खाना अब पार्टीभन्दा पनि एक्लै जाँदा सबैभन्दा राम्रो हो। किनकि मेरो मेन एजेन्डा भनेको नेपालमा हरेकको चाहिँ स्वास्थ्य फ्री हुनु पऱ्यो कि निःशुल्क स्वास्थ्य भयो। त्यसमा खालि पहुँचवादी या कोही वादीवादीहरू जुन कुरा हुन्छ हाम्रो, त्यो वादीहरूले मात्र होइन कि जनतालाई
स्वास्थ्य नै किन, स्वास्थ्य नै किन? यहाँ त बाटो रोज्छन्, घाटो रोज्छन्, कुलो रोज्छन्, पँधेरो रोज्छन्, मेरो यो गरिदिनु पर्यो त्यो गर् सिफारिस त्यस्तो। स्वास्थ्यको बारेमा खासै पब्लिकले मागेका देख्नुहुन्छ तपाईँ?
होइन, त्यही त विडम्बना छ नि हो। स्वास्थ्य हेल्थ is wealth भन्छौँ, स्वास्थ्य सबैभन्दा ठुलो धन भनेर हामी कुरा गर्छौँ, किताबीमा चाहिँ नाराहरू लगाउँछौँ, तर एक्चुअल परेको कुरा त त्यो होइन नि। स्वास्थ्य भनेको यस्तो कुरा हो कि एउटा परिवारमा एकजना रोगी, दीर्घकालीन रोगी भएपछि त्यो परिवारले बुझ्छ कि स्वास्थ्य भनेको के कस्तो हो भनेर। अब त्यो अवस्था नआउन, एउटा रोडबाट एउटा भनौँ न करोडपति एउटा रोडमा आउनु परेको देखेको छ, घर जग्गा बेचेको कति देखाएको छ।
रोडमा पनि आउँछ।
यो 25 वर्षको अवधिमा धेरै नराम्रो पक्षहरू होइन, धेरै बिरामीहरू टुटेको फुटेको होइन, त्यो कुराहरू देखेको छु। यसलाई चाहिँ अब कसरी एज ए डक्टरको चिकित्सकको हिसाबमा मात्र गर्न सकिएन, अब यसमा चाहिँ पोलिसी मेकिङतिर जानु पर्यो। अब त्यही भएर पनि राजनीतिमा अगाडि गएको हो। अब यत्रो भनौँ न विगत 25 वर्षमा कतिजना स्वास्थ्य मन्त्री भयो, तर स्वास्थ्य मन्त्रीको एस पनि नथाहा पाएको, स्वास्थ्यको स पनि नथाहा पाएको मान्छेहरू चाहिँ स्वास्थ्य मन्त्री भएर देखेको भएर फेरि अवधि छोटो केही पनि भएको छैन। त्यस भएर एटलिस्ट स्वास्थ्य
तपाईँले बडो मजाको एउटा एजेन्डा ल्याउनु भयो। तपाईँको पहिलो प्रायोरिटी भनेको काठमाडौँ क्षेत्र नम्बर 4 का जनतालाई निःशुल्क स्वास्थ्य, ठिक कि देशैभरि?
होइन, काठमाडौँ क्षेत्र नम्बर 4 को लागि मात्र होइन, देशको लागि
बजेट त ठुलो चाहिन्छ डाक्टर साहब, राज्यले थेग्न सक्छ भएको त्यो राष्ट्रिय बिमा त अहिले तपाईँको खै बिमा कार्यक्रमै बन्द भइसक्यो।
एकदम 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 होइन। हजुर, यसो हो भने त चलाउन नआएपछि चलाउन सकिँदैन। हेर्नुहोस् होइन, एउटा चलाउन कसरी चलाउने, के के चाहिन्छ है। एउटा गाडी ड्राइभरले चलाउँछ भनेपछि के त्यसको इन्जिन खालि पेट्रोल मात्र हान्ने हुनु, गाडीमा सबै कुरा चाहिन्छ, सबै कुरा मिलेको हुन्छ। बुझ्दै नबुझ्ने मान्छे आएर के हुँदैन। अहिलेको जुन तपाईँले बजेटको कुरा गर्नुभएको छ, अहिलेको बजेट जुन 5% भन्दा कम छ, लगभग 90 बिलियन जति पर्छ, त्यही बजेटमा नेपालमा सम्पूर्ण नेपालीहरूलाई फ्री स्वास्थ्य दिने चाहिँ मैले अहिलेदेखि तपाईँलाई चाहिँ यो चाहिँ ठोकेर भन्छु कि दिन सक्छौँ र दिएर देखाउँछौँ। अरू ठुलो बजेट, अरू एक्स्ट्रा बजेटहरू चाहिँदै चाहिँदैन। अहिले जुन बजेट छ त्यही बजेटले गर्न सकिन्छ।
त्यही भएर अहिलेको स्वास्थ्य मन्त्रालयले छुटाएको बजेटबाटै आम नेपाली सारा करिब करिब भनौँ 3 करोड जनताको चाहिँ हेल्थको ग्यारेन्टी या स्वास्थ्य उपचार गर्न सक्छ राज्यले।
हजुर, एकदम एकदम सक्छ राज।
अनि किन नगरेको त अहिलेसम्म यिनीहरूले?
अब किन नगरे भन्ने मैले अब बुझ्नु,
भिजन नभएर कि इच्छा शक्ति नभएर कि उहाँहरूलाई त्यो मतलबै नभएर, या भनौँ यो मेडिकल माफियाको खेल हो?
यो चारवटै हो। भिजन पनि छैन, तपाईँको के गर्ने कस्तो गर्ने एउटा योजना पनि छैन भनौँ न। अब लाभ कहाँ कमिसन पाउँछ त्यो कुरा भयो, अनि मेडिकल माफियाको त अब कुरा के गर्ने, देशले बुझिहालेको छ। पहुँचवादीहरू बाहेक अरूले त सुके भएको छ। जुन अघि
जनताको स्वास्थ्यसँग पनि माफियाहरूको दबदबा छ है।
देश हाम्रो नेपाल आमाको त काख उजाडेर गइरहेछ भनेपछि त स्वास्थ्य त उनीहरूलाई के मतलब छ र?
डाक्टर साहब, तपाईँसँग भिजन छ तर तपाईँसँग पार्टी छैन, बिचरा एक्लैले के गर्ला र भनेर पनि होला नि त मतदाताहरूमा, त्यो पनि त प्रचार गर्न सक्छन् नि त।
होइन, त्यही त पहिला पहिलाको जुन चुनावमा लास्ट टाइम मैले चुनाव उठ्दा पनि जुन 79 सालमा पनि मान्छेले धेरैले यही कुराहरू गरेको थियो। त्यति बेला पनि सिङ्गल आएर इन्डिपेन्डेन्ट आएर के गर्न सक्ला र भन्नु हो, त्यो कुराहरू भनिरहेछन्।
हो त, तपाईँ राम्रो हुनुहुन्छ तर तपाईँ एक्लैले के गर्न सक्नुहुन्न भन्छ नि त मान्छेले। हो,
तर अहिले जुन अहिलेको पार्लियामेन्टमा पनि दुई चारजना इन्डिपेन्डेन्टहरूले गएर चाहिँ उचा आवाज उठाए, त्यो आवाज सुनियो होइन।
गएर हो
त्यस्तै एकजनाले गएर पनि त्यहाँ गर्न सक्छ भनेर हो नि। मैले भने नि हरेक कुरा स्वास्थ्यमा जे जस्तो गर्न सकिन्छ त्यो कुराहरू चाहिँ म गएर गर्छु। आवाज एउटै आवाज सत्यको आवाज छ, बारम्बार त्यही आवाज उठिरहेछ भने त्यसलाई नसुनेको जस्तो एक दिन गर्ला दुई दिन गर्ला, सधैँ गरिराख्न सक्दैन। र मेरो आवाज सिङ्गल एकजनाको आवाज भए पनि मेरो पछाडि क्षेत्र नम्बर 4 को आवाज हुन्छ, पुरा नेपालीको आवाज हुन्छ। किनकि स्वास्थ्य भनेको यस्तो चिज हो कि हरेक नेपालीलाई त्यसले पीडा दिएको छ, त्यो पीडाको आवाज हुन्छ कि। त्यसकारण त्यो सत्यता पीडाहरू बोकेको आवाज भएपछि त त्यसलाई त नदेखेको त गर्नै सक्दैन नि।
भने आम मतदातालाई तपाईँको अपिल के हो भने यसपटक पार्टी भन्दा पनि व्यक्ति हेर्नु पर्यो होइन?
एकदम एकदम एकदम।
तपाईँको अपिल त्यही हो नि त, किनभने यहाँ त रङ्गी बिरङ्गी विभिन्न किसिमका पार्टीका क्यान्डिडेटहरू तपाईँ त्यो मैदानमा देख्नुहुन्छ।
हजुर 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 हजुर
As a like football playground जस्तो हो यो कि मान्छेहरू त्यहाँ जसलाई पनि मान्छेले सपोर्ट गर्न सक्यो।
हजुर
यसपटक तपाईँ पनि हुनुहुन्छ, अघिल्लो पटक पनि हुनुहुन्थ्यो। यसपटकको तपाईँको एजेन्डा भनेको पहिलो हेल्थको विषय, हेल्थको ग्यारेन्टी, त्यसपछिको अरू एजेन्डा के छन् तपाईँको?
हजुर हजुर। मेरो अर्को, तपाईँले अघि बजेटको कुरा गरिहाल्नु, त्यसमा मैले एउटा थपिहालेँ। अर्को मेरो चाहिँ प्रदेश खारेज या त्यसको संशोधन त गर्नै पर्छ। हेर्नुहोस्, हजुर, प्रदेश खारेज गर्नु, किन प्रदेश भनेको अहिलेको हिसाबमा हाम्रो नेपाल जस्तो सानो भूगोलमा प्रदेशले चाहिँ यो चाहिँ ठुलो हात्ती पाले जस्तो हो।
संविधान संशोधन मार्फत प्रदेश खारेज गरौँ।
हेर्नुहोस्, जुन त्यत्रो खर्ब है 2078 बिलियन भनौँ न रुपियाँ जति खर्च भइरहेछ, त्यत्रो पैसा चाहिँ बरु हामीले स्थानीय तहमा त्यसलाई युज गर्न सकिन्छ।
वाह वाह वाह।
स्थानीय तहमा 50% त्यहाँ युज गरेर 50% चाहिँ यस्तै हेल्थमा, शिक्षामा तपाईँले खर्च गर्न सक्नुभयो भने विकासको लागि खर्च गर्ने हो नि। यो स्थानीय र प्रदेश बाहेक हाम्रो जुन पैसाहरू छ, जुन स्यालेरीहरूको तिर्नु र उनीहरूको पैसा तिर्नको लागि मात्र, उनीहरूको स्यालेरी र भत्ता तिर्नको लागि मात्र 60% जति पैसा त हाम्रो ती खर्च जान्छ। अनि त्यो पैसा कहाँबाट ल्याउने? अरू मागी मागी ऋण लिई लिई के गरेको छ त? त्यो ऋणको पैसा के विकास के डेभलपमेन्टको लागि होइन कि हामीले पैसा तिर्न, स्यालेरी तिर्न, भत्ता तिर्नलाई युज गरिरहेको छौँ। यो सुन्दा पनि भनौँ न तपाईँ हाँसेको छ, सबैजना हाँसिरहेछ, बुझेको छ, हामीले बुझेको छौँ, यो सबै भइरहेको छैन।
प्रदेश खारेज गरौँ तपाईँको एजेन्डा, सङ्घीयताले देशलाई अगाडि बढाएन, ठिक।
एकदम एकदम बढाएको छैन।
अर्को एजेन्डा
अर्को चाहिँ के छ भने हिन्दू, बौद्ध र किराँत धर्म राज्य, हजुर त्यो चाहियो।
सनातन राज्य बनाऊ।
किनभने हामी नेपालीहरू म्याक्सिमम् हामीले चाहिँ एकदम धेरै फैलिएर गएको देखेर होइन, अरू कुराहरू, हाम्रो त नेपाल भनेको एउटा हिन्दू राज्य जसमा चाहिँ किराँत र बौद्धको त्यति नै इम्पोर्टेन्ट छ। यसमा चाहिँ मिलाएर जाँदा भने चाहिँ हाम्रो एउटा धर्म संस्कृतिले चाहिँ यसलाई चाहिँ विशेष गरेर चाहिँ यसलाई ध्यान दिन्छ।
यो एजेन्डा तपाईँले संसदमा उठाउने एजेन्डा, ठिक?
एकदम एकदम हजुर
यो भनेको तपाईँ जितेर गएपछि राज्यलाई घचघचाउने यो गरौँ भनेर नेसनल एजेन्डा यो भयो।
हजुर हजुर
तर आम मतदाता भनेको काठमाडौँ 4, यहाँ त सम्भावना पनि छ, समस्या पनि छ।
एकदम
डाक्टर साहब, समस्यालाई कसरी समाधान गर्नुहुन्छ?
हजुर हजुर
त्यहाँ त तपाईँले हेर्नु भएको छ, कपनदेखि लिएर तलसम्म फोहोर मैला त्यस्तै छ, डुङडुङती गनाउँछ, त्यहाँको खोला नालाको छेउछाउ सुकुम्बासी बस्ती होला, डुबानको समस्या छ, धेरै समस्या छन् नि त।
हजुर
यी समस्या त समस्यालाई समाधान कसरी गर्नुहुन्छ?
एकदम एकदम
त्यो भिजन चाहियो क्या तपाईँसँग?
एकदम एकदम। मैले हामी राष्ट्रिय मुद्दातिर मात्र कुरा गरिरहेको थियौँ, अब चाहिँ मेरो क्षेत्रको मुद्दा।
हो
अब क्षेत्रको कुरा गर्दा चाहिँ पहिलो कुरा चाहिँ अब काठमाडौँको कुरा गर्दै नै यो भनौँ न आवासको, काठमाडौँमा आवासको कुरा चाहिँ गर्नै पर्यो। एउटा नेपालीले चाहिँ घर बनाउने, विशेष गरेर हाम्रो क्षेत्रमा चाहिँ मध्यमवर्ग या त्योभन्दा कमकोले चाहिँ एउटा जग्गा किन्ने, एउटा घर बनाउने एउटा सपना छ नि, त्यो सपना सपनामै रहन्छ।
हो
झन् अहिले यस्तो आकाशिएको छ जग्गाको भ्यालुहरू, किन्नै सक्दैन, सोच्नै सक्दैनौँ। त्यस्तो मान्छेलाई जुन युवाहरू, जुन आम मान्छे छ, उहाँहरूलाई चाहिँ कसरी आवास प्रदान गर्ने, त्यो कुराहरूको चाहिँ एजेन्डा मेरो नम्बर 1 एजेन्डा हो है। जुन सरकारी जग्गाहरू हुन्छ या प्राइभेट जग्गाहरूलाई पनि हामीले कसरी लिएर त्यसमा चाहिँ 2-4 तल्ले या 5 तल्ले या अप टु 10 तल्लासम्म पनि जान सकिन्छ।
भने तपाईँ हाउसिङ मोडालिटीमा जाने प्लान हुनुहुन्छ, आवासीय क्षेत्र बेटर सेवा सुविधा भएको न्यूनतम लागतमा उहाँहरूले किन्न पाउने या बस्न पाउने,
हाउसिङ मोडालिटी, तर बेटर हाउसिङ मोडालिटी भएको एकदम किन्न पाउने पर्सेन्टेज इएमआई जुन गर्न सक्यो भने एउटा आम नेपालीहरूको एउटा इच्छा, उहाँहरूको चाहिँ सपनालाई चाहिँ पुरा गर्ने त्यो जान्छ।
भने घाँस बाँस कपास मध्येको एउटा महत्त्वपूर्ण भनेको बाँस, जब छानो छ र ऊ सुरक्षित छ होइन, त्यो तपाईँको एजेन्डा।
एकदम एकदम हजुर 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 हजुर।
अन्य समस्या के छन्, कसरी इन्डोर्स गर्नुहुन्छ तपाईँ?
अब दोस्रो कुरा चाहिँ जुन क्षेत्र नम्बर 4, हाम्रो क्षेत्र नम्बर 4 चाहिँ एकदम युनिक क्षेत्र छ हेर्नुहोस् है, किनभने पुरा मठ मन्दिरले भरिएको क्षेत्र छ। श्री पशुपतिनाथदेखि लिएर गुजेश्वरी मन्दिरदेखि लिएर हाम्रो कपन गुम्बादेखि लिएर मठ मन्दिर, तपाईँ बुढालीकण्ठ मन्दिर जाम, तपाईँको पहिला सुरु नक्साल भगवती, नन्दीश्वर महादेव, तपाईँको मैतीदेवी मन्दिरदेखि लिएर तपाईँको चाबेल गणेश, भनौँ न नाम भगवान्को त बागेश्वरी मन्दिर यति धेरै छ, तर हामीले त्यहाँ युटिलाइज गर्न सकेका छैन।
बौद्ध भने उहाँ बुढा नीलकण्ठसम्म, मैती देवी,
मेरो विचारमा चाहिँ स्थानीयले के गर्न सकिन्छ भने यो हाम्रो क्षेत्र नम्बर 4लाई चाहिँ एउटा धार्मिक पर्यटनमा चाहिँ परिणत गर्न सकिन्छ। हेर्नुहोस्, धार्मिक पर्यटन। अस्ति म भर्खर पशुपति गएको थिएँ, दर्शन गर्न गएको थिएँ, त्यहाँनिर मैले देख्छु के देख्छु भने लगभग 60-70%, मोस्टली 80% सबै इन्डियनहरू छन् कि। किन हो पशुपतिनाथ भनेको त हेर्नुहोस् त हाम्रो हिन्दूहरूको त टाउको सर हो नि, शिर हो नि, यहाँ यति धेरै आउँछ, तर त्यसलाई चाहिँ हामीले क्यास इन गर्न सकेको छैनौँ।
हामी आर्थिकले अरूसँग कसरी पैसा माग्ने, यता यति करोड मागौँ उता यति करोड मागौँ भनेर कुरा गर्छौँ, तर हामी आफैले कसरी उत्पादन
भने धार्मिक पर्यटकको चाहिँ हबलाई बनाउने गरी पशुपतिलाई चाहिँ हब बनाउनै पर्यो।
एकदम पशुपति मात्र होइन, 4 नम्बर क्षेत्रलाई नै बनाउन सकिन्छ कि।
ए माथि बुढा नीलाकण्ठदेखि लिएर तलसम्म
बुढानीकण्ठदेखि लेख्ने हेर्नु, कपन गुम्बादेखि लिएर हेर्नुहोस् न, पुरा गुजेश्वरी हाम्रो यो पशुपति विकासको एरियादेखि लिएर होइन तपाईँको
भने यो सर्किट बनाउनु पर्यो भन्ने तपाईँको प्लान।
एकदम एकदम त्यहाँनिर गयो। त्यसले गर्दा स्थानीयहरूलाई पनि उहाँहरूको अब मान्छे बढेपछि त स्थानीयहरूको पनि विकास त भइहाल्यो।
अब यो तपाईँले यो बडो महत्त्वपूर्ण एजेन्डा गर्नुभयो जुन भिजनरी लाग्यो, तर मुख्य समस्या त डुबानको, गगनजी त त्यहाँ पटक पटक जितेर जानुभयो, तर गगनजीले गरेन भनेर कैयौँले गाली गरे, कैयौँले भन्नुभयो होइन गगनले गरे भन्नुभयो।
हजुर हजुर
तपाईँसँग त्यो ल्याएको छ, सरकार त अर्काको बन्छ, तपाईँ त त्यहाँबाट जितेर जानुभयो भने एक किसिमले त्यहाँ डुबानको समस्या जुन भनिन्छ नि बेला बखतमा त्यो कपन एरियामा सबैभन्दा बढी गगनजीलाई पनि त्यसैले पिरोले के, ए गगनको एरियामा डुबान भयो के गरे गगनले भने, अहिले त उहाँ त अब यहाँबाट गइ पनि सक्नुभयो।
हजुर ओ ओके,
यो समस्यालाई चाहिँ कसरी समाधान गर्नुहुन्छ डाक्टर साहब तपाईँ?
हजुर हजुर, गगनजीलाई पनि कपनले नै लखाटे जस्तो लाग्छ मलाई। मेन कुरा अब हाम्रो क्षेत्रमा कुरा गर्दा त कपनको कुरा गर्नै पर्छ है। यो पूर्वाधार विकास, पूर्वाधार चाहिँ राम्रोसँग बनेकै छैन है। यहाँ खोला कहिले ब्लक गर्ने, कहिले बन्द गर्ने, कहिले खोल्ने। अब खोला त बन्द गरेपछि लहरे खोला यो त होइन, त्यस्तो खोलाहरू त तपाईँको बन्द गऱ्यो भने माथिबाट डुबान हुन्छै हुन्छ। कारण खोलालाई खोला नै रहन दिने हो, त्यसलाई कसरी म्यानेज गर्ने, पूर्वाधार कसरी गर्ने। यहाँ त के भने सबैभन्दा इम्पोर्टेन्ट कुरा यहाँ चाहिँ त्यो क्षेत्र भने चाहिँ कति कति 3-4वटा वडाहरू मिल्छ, प्लस महानगरपालिका र बुढानीकण्ठ नगरपालिकाको तालमेल मिलेन है।
नगरपालिकाको मिड पोइन्ट त्यो त्यो त्यो
अब यो तालमेल गर्ने भनेको चाहिँ हाम्रो त्यहाँको क्षेत्रीय जो उठेर गएको उहाँले गर्नुपर्ने हो, तिनै तालमेल मिलेन। अस्तिको पटक पनि सुन्नुभयो होला नि, काठमाडौँ महानगरपालिका जहाँसम्म छोयो त्यहाँसम्म त्यो सबै बन्द गरेको खोलेर बनाइदियो, तर त्योभन्दा माथि गर्न सकेन किनकि त्यहाँको अरूको पर्यो।
त्यहाँ अर्काको पर्यो।
अब त्यहाँबाट क्षेत्रीयबाट गइसकेपछि चाहिँ मैले यिनीहरू सबै दुईजनालाई मिलाएर कसरी लिएर जान्छ, यसको वान्स एन्ड फर अल यो चाहिँ पूर्वाधार चाहिँ रेडी गरेर चाहिँ लामो समयसम्म चाहिँ डुबान नजाने
भने कपनवासीलाई तपाईँको अपिल के छ भने एकपटक जिताएर हेर्नुहोस्, म दुवै महानगरपालिका र नगरपालिकालाई मिलाएर त्यहाँको समस्या समाधान गर्छु।
मिलाएर त्यो गर्छु। हजुर,
तर गगनजी थापा जतिको नेताले त गर्न सक्नु भने तपाईँले के गर्नु होला?
अब यस्तो हो, त्यहाँ त पार्टीहरूको पर्यो कि हेर्नुहोस् न, माथिबाट एन्सर दिनुपर्ने हुन्छ है।
हो,
पार्टीको मान्छे भनेपछि माथि एन्सर दिनुपर्ने हुन्छ। मैले माथि कसलाई एन्सर दिनु पर्दैन, मैले एन्सर दिने तपाईँ र जनताहरूलाई हो। मेरो आवाज पनि उहाँहरूकै हो र मेरो समस्या समाधान गर्ने पनि उहाँहरूकै हो। मैले न कसैलाई रुझाउनु पर्ने छ, न कसैलाई मक्ख पार्नु पर्ने छ। मेरो खालि काममा मात्रै फोकस हुन्छ, कारण काम मात्र, काम गर्ने व्यक्ति र काम गर्छु है भन्ने व्यक्तिमा फरक पर्छ। मेरो भनाइ त्यति मात्रै हो।
यो 4 नम्बर क्षेत्र अलि कङ्ग्रेस फेभरेबल हो, अलिअलि त्यहाँ पकड भएको मान्छ। अहिले गगनजीले त खै कहाँ अयोध्याको म यो हो त्यो हो मलाई जिम्मा दिनुभएको छ भने भरत बनाएर सचिन तिमिल्सिनाजीले भन्नुभयो। त्यहाँ दिक्कत अहिले नयाँ नयाँ भेटरान त हुनुहुन्न, नयाँ कोही कोही मान्छे नयाँ इन्ट्री गरेको चाहिँ भनौँ न, अब उहाँको डेब्यू जस्तो सचिनका लागि डेब्यू हो होइन, उहाँले कैयौँ कुराहरू सही पनि बोलिरहनु भएको छ, कैयौँ कुराहरू उहाँको अहिले एक्सको विषय पनि आइरहेको छ लफडाबाजीवाला होइन।
हजुर हजुर
अब पुकारजी पहिले यसभन्दा पहिले अब धनगढीको मान्छे म त चिन्छु पुकारजीलाई होइन, मेरो त साथी पनि, पहिले एकमा उठ्नु भएको थियो अघिल्लो चुनावमा, त्यहाँ हार्नुभयो, यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले गगनजी हुनुहुन्न कि भनेर यता ल्याए जस्तो लाग्छ।
हजुर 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 हजुर
अब अन्तिम आवरसम्म गगनजीले बोल्नु भएको हाम्रो के अरे डाक्टर राजन भट्टराईजी, उहाँ उठ्ने कि नउठ्ने दुविधामा हुनुहुन्थ्यो, गगनजी छैन भने उहाँलाई लाग्यो कि यसपटक चुनाव जितिन्छ।
हजुर हजुर हजुर।
यस्ता यस्ता यी पात्रहरूसँग तपाईँ लड्दै हुनुहुन्छ भने तपाईँको प्रतिस्पर्धा कोसँग हो?
अब प्रतिस्पर्धा मेरो अब यसो गरौँ, पहिला उहाँहरूको कुरा गरौँ एक एक गरेर है। अब तपाईँले जुन पहिला सुरु भन्नुभयो सचिनजीको कुरा गर्नुभयो, काङ्ग्रेस हाम्रो 7 नम्बर क्षेत्र या क्षेत्र भनौँ वडा, त्यहाँ चाहिँ काङ्ग्रेसी बढी फेभर छ भन्नुहुन्छ, तर जहाँसम्म मलाई लाग्छ त्यस्तो होइन।
वडा ए भने रातो पुलदेखि लिएर तपाईँको चाबैलसम्म 7 नम्बर वडा,
अहिले चाबेल जुन 7 नम्बर वडा नम्बर छ काठमाडौँको भन्छ त्यो भनिन्छ होइन। कपन एरियातिर चाहिँ धेरै जस्तो अरू विचारहरू भएको एमालेको कुरा हुन्छ भने यतातिर चाहिँ काङ्ग्रेसी फेभर भनेर भन्थ्यो, किनभने विगत तिनपल्ट हजुर तिनपल्ट जितिसक्नु भएको मान्छे होइन, तिनपल्ट जितिसकेको मान्छेको त डेफिनेटली फेभर भएर त जित्या होला नि, नभएको त जित्दैन।
ए भने यिनको pocket area, core area भनौँ न।
त्यसकारण अब चाहिँ यहाँ चाहिँ हाम्रो क्षेत्र नम्बर 4 का वासीहरूले चाहिँ के बुझेको छ भने यहाँ चाहिँ अब कुनै पार्टीहरू होइन, मान्छे विशेष जसले गर्न सक्छ, जसले हाम्रो आवाज उठाउन सक्छ, उहाँहरूलाई चाहिँ बढी फोकस गर्ने हो। सचिनजी मैले बुझेको, मैले थाहा पाएको अनुसार उहाँ हाम्रो क्षेत्रको मान्छे होइन, बासिन्दा, स्थानीय बासिन्दा होइन, उहाँले हामीमा डुबेकै छैन, हामी कहाँ बुझेकै छैन।
ए भने सचिन तिमिल्सिना काठमाडौँ 4 को भोटर होइन।
भोट होइन। अघि तपाईँले सुरु भन्नुभयो जस्तो खालि एउटा भरत भनेर एउटा राखिदिएको मात्र हो।
म अयोध्याका लागि चाहिँ मलाई चाहिँ अहिले जिम्मा रामले मलाई जिम्मा लगाएको छ, रामको लागि गरे हो भन्नुभयो।
यो अयोध्या हो, हामी भरत भएर आएको छौँ, रामलाई हो। त्यसकारण त्यो म कसैलाई जिम्माको आएको होइन र कसैलाई जिम्मा दिने होइन।
कसैको ठेक्का होइन यो, यो जनताको ठेक्का हो।
म हो 4 नम्बर क्षेत्रको मान्छेहरूको चाहिँ कुरा गर्छु, उहाँहरूको आवाज बन्छु र पुरा नेपालीहरूको आवाज बन्छु। कारण एक सचिनजीको के कस्तो हो, उहाँको जुन नराम्रो विवादहरू आएछ त्यसमा म केलाउन चाहदिनँ, तर 4 नम्बर क्षेत्रलाई चाहिँ उहाँ चाहिँ सही व्यक्ति होइन, किनभने उहाँ स्थानीय।
तर गगनजीले उहाँलाई किन अगाडि सार्नुभयो त? तपाईँलाई के लाग्छ? गगनजी नै उठ्न सक्नुहुन्थ्यो नि त। उहाँले भन्नुभयो मेरो उत्तराधिकारी हो,
अब अघि कुरा भयो नि त, गगनजीलाई त कपनले लखाटे जस्तो लाग्छ मलाई है। कपनमा अहिले पनि, आज त अहिले बर्खा भएको छैन, कुरा बुझ्दैन, खालि कुरा निस्किँदैन। बर्खाको बेलामा कपनको एरिया अहिले पनि डुबान, त्यहाँको मान्छेको चाहिँ बर्खा सिजनमा उहाँहरूको चाहिँ अब भनौँ न एकदम एकदम राति कति बगेको देखिन्छ नि, हेर्नुहोस् न, त्यो कुराहरू चाहिँ एकदम खाना उहाँलाई चाहिँ अगाडि बढ्ने हो।
जिना हराम भइहाल्छ।
अब यहाँ चाहिँ कसरी गर्ने के गर्ने, मेरो उत्तर मैले यो मान्छे उठाएँ यसलाई जिताऊ भनेर भन्ने त्यो त आदेश मान्ने त हामी 4 नम्बर क्षेत्र,
त्यो मागिरहनु भएको छ, गगनजी आएर भनिरहनु भएको छ मेरो उत्तराधिकारी उहाँ हो, सचिनलाई मत देऊ तिमीहरू।
अनि त्यो भनेर त कसरी हुन्छ र? एउटा मान्छे विशेष उहाँको क्यापेसिटी के हो, उहाँले के गर्न सक्छ, त्यो कुराहरू
सचिन तिमिल्सिनाले त्यसो भए त्यहाँको लिडिङ गर्न सक्नुहुन्न, त्यो क्यापेसिटी छैन उहाँसँग।
मेरो विचारमा चाहिँ छैन, किनभने उहाँ त्यहाँको मान्छे होइन। मेरो पहिलो कुरा हो।
ए
अहिलेको जुन एजेन्डाहरू या अहिलेको जुन कुराहरू त्रुटिहरू उहाँबाट भएको निस्किरहेछ त्यो हेर्दा त व्यक्ति पनि उहाँको चाहिँ सही होइन जस्तो लाग्छ।
डाक्टर राजन भट्टराई परराष्ट्रको विज्ञ हुनुहुन्छ, उहाँ अन्तर्राष्ट्रिय सम्बन्धको जानकार, एमालेबाट पटक पटक चुनाव हार्नु भएको छ।
हजुर हजुर।
यसपटक अलि मान्छेहरूले पनि हो कि क्या हो भन्ने छ कि उहाँसँग प्रतिस्पर्धा?
अब यसमा राजनजीको त दुईवटा कुरा भन्न चाहन्छु। एक त लास्ट मोमेन्टमा आउनु भएको गगन थापा, उहाँले छोडिसकेपछि अब मेरो चान्स छ कि भनेर त्यहाँ अरू उठिरहेछ, उहाँहरूको चाहिँ हटाएर चाहिँ आफू लास्ट आवरमा आउनुभएको हो।
च्याखे थाप्नुभयो
त्यसकारण त्यो बुझिन्छ कि कति अवसरवादी छ भनेर त्यतिकै बुझिन्छ। त्यस कारण यस्तो अवसरवादीलाई जिताउने कि नजिताउने हाम्रो 4 नम्बर क्षेत्रको जनताहरूले चाहिँ उहाँ भनिहाल्छ। दोस्रो कुरा, उहाँ त कहाँबाट उठ्नु भएको छ? एमालेबाट उठ्नु भएको छ। एमाले यो पुरानो दलहरूलाई त उठाउनुभन्दा अगाडि हरेक आमा बाउ होइन, उहाँहरूले चाहिँ या युवा पुस्ताहरूले चाहिँ त्यो भदौको 23 र 24 गते त याद गरिहाल्नुहुन्छ है।
23 र 24
त्यो देखेर पनि, त्यो बुझेर पनि उहाँले चाहिँ भोट पाउने चान्स चाहिँ या जित्ने चान्स चाहिँ एकदम कम देखेको छु।
नयाँ भन्ने घन्टी पार्टी पनि छ, फेरि त्यहाँ पुकार बमजी पुग्नु भएको छ।
हजुर हजुर।
अब पुकारजीलाई नयाँ र पुरानोमा त उहाँ आइहाल्नुभयो नि त।
अब
अब
होइन, यसो हो, घन्टी पार्टी भनेपछि अहिलेको नयाँ उदाको पार्टी भनेको घन्टी पार्टी छ। तर घन्टी पार्टी राम्रो छ भन्दैमा सबैजना हुँदैन नि, उम्मेदवार हो। मैले बारम्बार हाम्रो श्रोताहरूलाई पनि भन्छु, तपाईँको ठाउँमा को राम्रो छ उहाँलाई भोट दिनुहोस्, हाम्रोलाई भोट दिने होइन, राम्रो को छ त्यसलाई भोट दिने।
राम्रोलाई भोट दियो।
अहिले तपाईँले भन्नु तपाईँको साथी उहाँ पुरा धनगढीको हो, अनि भनौँ न हसनपुरको हो उहाँ विशेष गरेर। मैले उहाँ भने पुकारजी तपाईँलाई अस्ति नै भेटेको बेला भने तपाईँको ठाउँमा तपाईँको गाउँमा गएर विगत 10 वर्षदेखि त मैले सेवा गरिरहेको छु, विगत 10 वर्षदेखि त धनगढीको या सुदूरपश्चिमको मृगौला रोग विशेषज्ञ को भनेर या त्यहाँको बिरामीहरूलाई बुझ्नुहोस्, त्यहाँको फ्री डायलिसिस जुन पाएको अभियान, स्वस्थ मृगौला स्वस्थ जीवन अभियान त्यहाँ चलाएको कसले भनेर सोध्नु, उहाँलाई पनि उहाँकै मान्छेले उहाँलाई भोट नदिएर मलाई दिन्छ। त्यसकारण उहाँ पनि मैले अघि सचिनजीको जे कुरा गरेको थिएँ, उहाँ पनि हाम्रो ठाउँको हाम्रो गाउँको होइन।
त्यो अघिल्लो चुनावमा त उहाँ 79को चुनावमा त काठमाडौँ 1बाट उठ्नु भएको थियो, यसपटक 4 किन रोज्नु भयो लाग्छ पुकारजीले?
हजुर, अब फेरि घुमेर त्यसमै कुरा आउँछ जस्तो लाग्छ। गगनजीले छोडेपछि सबैलाई अब चान्स मेरो छ, मेरो पालो हो भनेर आएको जस्तो लाग्छ।
सबलाई लाग्यो कि यहाँ मौका छ। अब तपाईँ पनि त्यहाँ हुनुहुन्छ डाक्टर साहब, यो जे अहिले तपाईँले बताउनु भयो त्यहाँको मतदाताले चाहिँ यो पक्कै पनि उहाँहरूको हातमा छ।
हजुर
हेर्नुहोस्, भाग्य विधाता भन्नुहोस् या तपाईँहरूको चाहिँ अब कसलाई जिताउने भनेको जनता नै, जनता जनार्दन नै हो, जनता भगवान नै हो तपाईँहरूका लागि।
हजुर हजुर, एकदमै हजुर।
तर चुनावको मुखमा चाहिँ खुट्टा पर्ने, नमस्कार गर्ने, ढोग्ने, पुज्ने, जे पनि गर्ने, लम्पसार पर्ने, तर चुनाव जितिसकेपछि क्यान्डिडेटहरू फर्किन्न नि।
त्यो यही कुराहरू त म भन्दैछु नि। उहाँ त पहिला पहिला यो सबैजना त यहाँको क्यान्डिडेट पनि होइन, होइन। दोस्रो कुरा, मैले जुन 79 सालमा चुनाव लडिसकेपछि अब हार भयो, तर हारिसकेपछि यो 3-4 वर्षमा चाहिँ आफ्नो क्षेत्रमा के कस्तो गरी त्यहाँ पेनिट्रेट गरेर कति मान्छेलाई गए, कति स्वास्थ्य आफ्नो त हेल्थ सेक्टर भएको भएर स्वास्थ्य सेवा कति दिए, आफूले गर्न सकेसम्म कति काम गरेको छ त्यहाँको जनताहरूलाई थाहा छ।
त्यही कारण यसपालि चाहिँ डाक्टर अर्चन शमशेर राणा को हो, त्यहाँ किन आछ, यत्तिकै अपर्च्युनिटी लिन मात्र आएको होइन भनेर जनताले बुझेको छ। त्यही भएर चाहिँ जनताले नै यसपालि मलाई उचालेर माथि उहाँहरूले चाहिँ एकदम बहुमतमा चाहिँ जिताउँछ भनेर पूर्ण आश छ।
डाक्टर साहब, मानिलिनुहोस् तपाईँ त्यहाँ अहिले जुन एजेन्डा लिएर जानुभएको छ त्यहाँको जनताले यसको मूल्याङ्कन अवश्य गर्नुहुनेछ, उहाँहरू क्यान्डिडेटहरूलाई हेर्नुहुनेछ।
हजुर हजुर
तर यहाँ अहिले बजारमा त एउटा भाष्य छ नि त, नयाँ कि पुरानो?
हजुर
नयाँ घन्टी बजाउँदै यिनी देख्छु, पुरानोहरू पुरानो भन्छन्, होइन यहाँ देश चलाउनेहरू आए भन्छन्। यो दुईटा कित्तालाई कसरी डिफाइन गर्नुहुन्छ तपाईँ, कसरी यसलाई चाहिँ तपाईँले बुझिरहनु भएको छ? जे अहिले लडाइँ देखिन्छ राजनीतिमा चाहिँ एजेन्डा त्यति खासै चर्चामा छैन, तथापि उहाँहरूको घोषणापत्र आउन बाँकी छ, जुन उहाँहरू म्यानिफेस्टो, बाचापत्र, सपनापत्र, झुटपत्र या जे जे हो आउँदैछ नि उहाँहरूले, खोक्रा पत्र, जे जे पत्र आउँदैछ आउँदैछ, त्यो आउँदैछ, त्यसको कार्यान्वयनको बारेमा त अझ डिबेट पनि गरौँला।
हजुर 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 हजुर।
त मैले तपाईँसँग जान्न चाहेको जे अहिले राजनीतिको ध्रुवीकरण या लडाइँ देखिँदैछ, जस्तो झापामा तपाईँ हेर्नुहोस् बालेन भर्सेस ओली, है सर्लाहीमा हेर्नुहोस् अमरेश भर्सेस गगन, या काठमाडौँमै तपाईँ हेर्नु, नयाँ र पुरानोलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ? के हो यो खास, यो लडाइँ के हो यो?
अब पहिला घोषणापत्रको कुरा गरिहालौँ। घोषणापत्र चाहिँ मेरो drarchanshamsherrana.com भनेर मेरो वेबसाइटमा चाहिँ मैले हालिसकेको छु, धेरैले बुझ्न सकिन्छ त्यहाँ है। कारण पहिलो कुरा चाहिँ मेरो भिजन के हो कसो हो मैले लगिरहेको छु। अब पुरानो नयाँ भन्ने चाहिँ यो सबै खेल मात्र हो कि। अब म आफैलाई के भन्न चाहन्छु, म पुरानो पनि हुँ, म नयाँ पनि हुँ। पुरानो किन हुँ भने म पुरानो चाहिँ यो हाम्रो क्षेत्र नम्बर 4, क्षेत्र नम्बर 4 को स्थानीय बासिन्दा हुँ र विगतको चुनावमा पनि लडेको भएर म पुरानो, या मेरो विचार 25 वर्ष त मेरो मेडिकल फ्याटर्निटीमा या मेडिकल स्वास्थ्य क्षेत्रमा मात्रै लागिसकेको छ भने मेरो सोच विचार त्यसमा पनि म त्यसलाई हेरेर म पुरानो जस्तो लाग्छ होइन। र नयाँ त अवसर मलाई दिनु पर्यो, एउटा नयाँ ठाउँमा पुगेर मलाई अवसर दिनुभयो भने त डेफिनेटली नयाँले या इन्डिपेन्डेन्टले पनि के गर्न सक्छ भनेर भनिदिन्छ। अब पार्टीगतको कुरा भने चाहिँ अहिले फाइट चाहिँ पार्टीगतको कुरा भइरहेछ कि, मैले अघि पनि भनी फेरि पनि भन्दैछु, पार्टी हेरेर होइन मान्छे हेरेर यसपालि भोट दिनुहोस्। यो मान्छेले गर्न सक्छ, यो मान्छेले गरेर भोलि हाम्रो क्षेत्रको हाम्रो देशको विकास गर्न सक्छ भने उहाँलाई भोट दिने हो। त्यसकारण यो भर्सेस यताउता गरेर एउटा चाहिँ महायुद्ध, एउटा यो सबै कुरा त एउटा जोक जस्तो बनाइदिइसकेको छ।
ए महाभारतको कुरुक्षेत्र बनाएको छ,
एकदम एकदम
कसले जित्ने कसले उछार्ने पछार्ने है।
हजुर हजुर एकदम त्यो कुरा।
डाक्टर साहब, अब तपाईँको विज्ञताको सवालमा पनि राजनीति जोडियो। हेर्नुहोस्, तपाईँ त पेसाले, तपाईँको प्रोफेसनली तपाईँ हेर्ने हो भने त विज्ञ तपाईँ डाक्टर मृगौला रोग विशेषज्ञ डाक्टर।
हजुर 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 हजुर
राजनीतिमा के इन्ट्रेस्ट लाग्यो तपाईँलाई? के लाग्यो? तपाईँको विज्ञताले त तपाईँले त सुई हान्ने हो नि त, जनताको सुई हान्ने, त्यसलाई चाहिँ पोस्टमोर्टम गर्ने या भनौँ चिरफार गर्ने, अपरेसन गर्ने हो, तपाईँले डायलिसिस गर्ने हो।
हजुर हजुर हजुर
तपाईँ कहाँ राजनीतिमा फस्नु भएको डाक्टर साहब? के त्यस्तो तपाईँलाई चाहिँ नसा चढ्यो भनौँ या के हो खास, यो अलिकति सेयर गर्नु प्लिज।
होइन एकदम तपाईँले एकदम कुरा भन्नु, सुई जुन सिरिन्ज लिएर म आएको छु यसपालि यही भ्रष्टाचारको विरुद्धमा चाहिँ भनौँ एउटा एन्टिबायोटिक दिने र नयाँ युवाहरूलाई नयाँ विचारहरूलाई नयाँ कुराहरूलाई चाहिँ भ्याक्सिनको हिसाबमा चाहिँ यसलाई चाहिँ प्रोत्साहन गर्नलाई आएको छु है।
सुई लाउने भ्रष्टाचारलाई
अब चुनाव चाहिँ अब के भने फ्रस्ट्रेट भएर जुन यस्तो हो, जेनजीको जुन आन्दोलनसँग म जोड्न चाहन्छु।
Please please.
अहिले चाहिँ जेनजी आन्दोलन किन भयो, सबै मान्छे फ्रस्ट्रेटेड भएर गएको हो नि त होइन। देशमा आफूलाई कुरा मिलेन, भ्रष्टाचारी बढी भयो, खालि एउटा सामाजिक सञ्जाल बन्द गरेको न्यु भन मात्र भयो, तर होइन मान्छेहरू अरू कुरामा फ्रस्ट्रेटेड भएको थियो है। म डक्टर मान्छे, म डक्टर जस्तो मान्छे, म भन हुनु हो, मलाई सुन्नु न, मलाई ढुङ्गा हान्न आउँदैन हेर्नुहोस्, न गोली हान्न आउँछ, न नारा जुलुस गर्न आउँदैन, ठुल्ठुलो भाषण पनि दिन आउँदैन, न जलाउन केही आउँछ, मलाई त्यो केही आउँदैन।
तपाईँ त त्यही पेसामा हुनुपर्थ्यो, तपाईँ राजनीतिमा आउँदै हुनुहुन्छ, नारा जुलुस गर्न आउँछ।
मेरो फ्रस्ट्रेसन, मेरो कुराहरू जनताको आवाजमा कसरी पुगाउने भनेको नेपालमा सबैभन्दा राम्रो भनेको इलेक्सन, यो निर्वाचन हो। हेर्नुहोस्, जस्तो मान्छे पनि जे विषयमा भए पनि अरू कुरा केही नभए पनि निर्वाचनको चाहिँ कुरा गरिहाल्छ। एज ए हेल्थ, स्वास्थ्य कति इम्पोर्टेन्ट छ भनेर अगाडि बढाउनको लागि चाहिँ मैले चाहिँ निर्वाचनमा आएको हो। मेरो यो फ्रस्ट्रेसन मैले भने नि, मैले स्वास्थ्य मृगौला स्वस्थ जीवन अभियान जुन नेपालको 55 जिल्लामा गएर चाहिँ निःशुल्क मृगौलाको अवस्था के छ, मृगौला कसरी बचाउने भन्ने त्यो कुराहरू चाहिँ मैले बारम्बार गरिरहेको छु।
हेर्नु त यति राम्रो काम गर्नुभएको रहेछ, तपाईँहरूलाई जनताले भोट दिन्नन्, के गर्ने?
10 वर्ष त हजुर, 10 वर्ष अगाडि त हजुर
हेर्नुहोस् त, यहाँ त भ्रष्टाचारी को छ, फन्डावाल को छ, को कसको चाहिँ बढी फेभरेबल छ, कसले चाहिँ यहाँ ध्वंस मचाउने कि कसले चर्को नारा गर्ने।
हजुर
तपाईँहरू जस्तो मान्छे साँच्चीकै भन्ने हो भने इमान्दारीपूर्वक तपाईँ जितेर भ्रष्टाचार त गर्नुहुन्न होला, तपाईँ आफै भन्नुहुन्छ। यहाँ त मेन भने समस्या भने भ्रष्टाचार होइन।
होइन होइन, भ्रष्टाचार कसले गर्छ?
चुनाव के का लागि लड्दै हुनुहुन्छ उहाँहरू भने मन्त्री सांसद भन्नु। अहिले त तपाईँले देख्नुभयो नि चुनाव गर्न गएकाहरू पनि भएर तपाईँको मन्त्री छोडेर चुनावमा के का लागि होला त?
हजुर
अब चिया खाने पैसा छैन, त्यो नेता बनाएको छ। हेर्नु सिधा कुरा, उसले भोलि गएर भ्रष्टाचार गर्दैन भन्ने ग्यारेन्टी कसैले म कहाँ आएर देखाओस् त ल।
हजुर हजुर, तपाईँले
तपाईँले भ्रष्टाचार गर्नुहुन्न भने कसम खानुहोस् ल।
एकदम कसम खाने होइन, त्यो त मेरो पशुपतिनाथको साक्षी राखेर, मेरो बुवा आमाको साक्षी राखेर भन्न चाहन्छु। भ्रष्टाचार त मेरो शब्द त म उच्चारण पनि गर्दिनँ, कुरा त गर्ने नगर्ने त कुरै छोडिदिनुहोस् न। भ्रष्टाचार कसले गर्छ त? जसका पुगेको छैन, जसका छैन त्यसले त गर्ने हो नि।
ए तलब लिएको छ, भत्ता लिएको छ, गाडी लिएको छ, पिए लिएको छ, पिए पनि श्रीमती, गर्लफ्रेन्ड होइन, भाइ भतिजा साला साली राखेको छ।
मेरो त म आफैले हस्पिटल चलाइरहेको छु होइन।
यी आरोपहरू लाग्छन् सर सांसद भइसकेपछि।
हजुर, एकदम एकदम हो,
हेर्नु, सचिवालय चलाउने सवालमा, भ्रष्टाचार गर्ने सवालमा तपाईँ सांसद भए तलब सेवा सुविधा लिने कि नलिने?
एकदम तपाईँले एकदम राम्रो राम्रो कुरा गरिराख्नु भएको छ होइन। मलाई अहिले कुरा गर्दा चाहिँ मलाई केही पैसाको खाँचो छैन। आफ्नो हस्पिटल छ, उहीँ सुदूरपश्चिममा पनि आफ्नो डायलिसिस सेन्टरहरू चलाइरहेको छु, रिडिङ रुम छ, 3-4वटा संस्थाहरू चलाइरहेको छु। तीबाट आय स्रोत एकदम हुन्छ। बुवा, मेरो दाई, उहाँहरूको पनि एकदम राम्रो छ। म अहिले घरमा नगएर बसेँ भने पनि मेरो श्रीमती, मेरो दाई भाउजू, मेरो बुवा मुवाले मेरो परिवार चलाइदिन सक्छ। मैले केही गर्नु पर्दैन। 5 वर्ष सांसद भएर गएँ भने मेरो त्यो 5 वर्ष खालि जनताको लागि हुन्छ। कारण मलाई पैसा, तपाईँले अहिले जुन सेवा सुविधा भन्नुभयो नि, त्यो सेवा सुविधा पनि मेरो क्षेत्रमा कसरी विकास गर्न सकिन्छ त्यसमा चाहिँ मैले त्यसलाई
सेवा सुविधा कुरा भने त्यहाँको दिनदुखी गरिबहरू, त्यहाँको वृद्धाश्रममा भएका आमा बाबुहरूलाई तपाईँले सेवा गर्ने
हजुर एकदम एकदम त्यहाँ सबै मेरो त्यो कुराहरू चाहिँ सबै त्यहाँ राख्ने,
भने सांसद भएपछि तपाईँ त्यो सेवा सुविधा के पनि नलिने।
नलिने एकदम मलाई लिँदैन पनि, त्यो खास पनि लिनु पनि हुँदैन है, धेरैले लिनु पनि हुँदैन। बेसिक निड भएपछि अरू कुरा हुन्छ। अब अरूको त म भन्न सक्दिनँ।
तर राजनीति तपाईँको नजरमा चाहिँ सेवा हो कि यो पेसा हो?
अब म जहिले पनि भन्छु, म राजनीतिमा छिरी तर म पोलिटिसियन होइन, म नेता होइन, म सेवक हो।
रे भाइ,
राजनीति भनेको सेवक हो, पोलिटिसियन भने पोलिसी मेकर हो। त्यहाँ यहाँ पोलिटिसियन भनेको चाहिँ एकदम नराम्रो शब्द भइसक्यो, किनभने यहाँ लाभ लिने, आफूलाई कसरी बनाउने।
यहाँ त भन्छ नि मान्छेहरू, मेरो जिन्दगी सबै यसमा लगाएँ, मेरो जवानी सब मैले पोलिटिक्समा लगाएँ, म जेल नेल खाएँ, मेरो लगानी छ त म त राजनीति गर्ने हो भन्नेलाई तपाईँ के भन्नुहुन्छ त?
अब यसमा चाहिँ एकदम एकदम अब
यसको त योगदान छैन। डाक्टर थियो, हिजोसम्म सुई लाउँदै थियो, पैसा कमायो, आज आएर हाम्रो भाग खाने, ठुला कुरा गर्ने।
हो, यो प्रसङ्ग म विगतको चुनावमा जोड्न चाहन्छु है। 2079 सालमा जब चुनावमा गएको थिएँ त्यति बेला एकजना गगन थापाजीको नजिकको मान्छे म कहाँ आउनुभएको थियो, जो मेरो पनि परिचित मान्छे थियो। उहाँले भने, भाइ तिमी चुनावमा लड्छौ हेर के गर्छौ, तिमीले त गगन दाईको भोट काट्छौ हेर यता गर्छौ, तिमी पनि हार्छौ, भोलि गगन दाई पनि हार्नुहुन्छ, अनि तिमी हार्यो भने त तिमी भोलि गएर हस्पिटल जान्छौ, तिम्रो आफ्नो काम गर्छौ, गगन दाई गएर के गर्ने भनेर यस्तो प्रश्न सोध्यो।
त्यही भने उसको राजनीति बाहेक केही पनि छैन, सिधा कुरा।
मैले भने अनि त्यसपछि त त्यो मेरो प्रब्लम होइन, that is. अनि उहाँले यदि केही गर्ने छैन, खालि राजनीति मात्र छ भने त्यत्रो त्यत्रो घर कसरी बनाउनु भयो? उहाँको के पुर्खाको सम्पत्ति छ? उहाँको छोराछोरी त्यत्रो राम्रो छोरीहरू त्यत्रो स्कुलमा पढाउनु भएको छ, के कसरी गर्नु भएको छ होइन?
इन्कमको सोर्स के हो?
त्यो कुराहरू चाहिँ मैले मेरो सोचाइमा आएको छ। कारण अहिले पनि जो पोलिटिसियनहरू पोलिटिक्स मात्रमा म हुँ, यहाँ मात्र हुमिएको छु, म अरू केही गर्दिनँ, मेरो आय स्रोत अरू केही छैन भनेको मान्छेले त्यत्रो त्यत्रो कुराहरू कहाँबाट आएको छ? त्यो कुराहरू चाहिँ प्रश्न चाहिँ हामीले उठाउनै पर्छ। त्यसकारण म आफैले चाहिँ मेरो भनिहालेँ, मेरो इन्कम जुन यो उसबाट हुन्छ
तपाईँसँग हस्पिटल छ, पारिवारिक विरासत छ, तपाईँसँग सबै कुरा छ, तपाईँले भ्रष्टाचार गर्नुपर्ने, कसैका पाउ मल्नुपर्ने, कोहीबाट कमिसन खानुपर्ने छैन, सेवा सुविधा चाहिँदैन,
मलाई हो, त्यसमा चाहिँ मलाई छैन, त्यो पनि छैन र कसैलाई खुसी बनाउनु पनि पर्ने छैन।
सिर्फ सिवाय जनता, जनताका लागि काम गर्ने।
जनता मेरो सबैभन्दा म प्रश्न पनि उहाँको सुन्छु र उहाँको लागि म प्रश्न उठाउँछु र उत्तरदायी पनि उहाँलाई मात्र हुन्छु।
मत त दिन्थ्यौँ तर दल भएन भन्ने पनि होला फेरि, तर चुनाव चिन्ह त छ नि त, यो लगाएर आउनु भएको छ नि त, सुई, डक्टर भनेकै सुई लाउने इन्जेक्सन।
एकदम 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 यसपालि काठमाडौँ क्षेत्र नम्बर 4 मा जे गर्छ सिरिजले गर्छ। हजुर हजुर
सर अन्त्यमा जित्ने आधार के छ त? अब यति त भनिसक्नुभयो, किनभने जित्नका लागि दुई तिनवटा फ्याक्टर चाहिन्छ।
हजुर हजुर
एउटा या त तपाईँसँग धन टन्न हुनु पर्यो, पैसा मत किन्नु पर्यो, होइन तपाईँको सङ्गठन चाहियो, जबरजस्त सङ्गठन हुनु पर्यो।
हजुर
त्यति पनि छैन भने सोसल मिडियामा तपाईँ पपुलर त हुनु पऱ्यो नि सर, तपाईँको टिकटकमा पपुलर हुनु पऱ्यो, तपाईँको 1-1.5 लाख या भनौँ 10-15 हजार त फलोवर्स हुनु पऱ्यो, तपाईँ पनि चर्चित त पारो भाइरल त हुनु पऱ्यो नि। ल भन्नुहोस्,
एकदम एकदम नवराजी, तपाईँले एकदम राम्रो क्वेसन गर्यो। म चाहिँ अब यताबाट प्रश्न गर्छु। सोसियल मिडियामा कुरा गर्नुहुन्छ भने विगत 10 वर्षदेखि सोसियल मिडियामा म लागिरहेको छु है। हाम्रो चाहिँ खालि हेल्थ रिलेटेड सोसियल मिडिया भएको भएर चाहिँ अरू मान्छेहरू जस्तै हाम्रो अहिलेको त हेर्नेहरू त खालि नाच्ने गाउनेहरूलाई मात्र बढी प्राथमिकता दिन्छ होइन।
ठन्डा भात छ यो,
मेरो चाहिँ इस्यु बेसहरू सोसियल मिडियामा हुन्छ।
है। मैले अरूलाई निच्याएर अरूलाई नराम्रो देखाएर सोसियल मिडियामा त्यसरी पपुलारिटी गरे होइन। मेरो सबै अर्ग्यानिक ग्रोथहरू जुन हामीले हेरिरहेको छ त्यो सबै गएको छ। टिकटक, इन्स्टा, फेसबुकमा जे जे छ सबै मेरो आफ्नो पर्सनल लाइनहरूको या उहाँहरू फलोवर्सहरू हुनुहुन्छ। त्यो सोसियल मिडियामा म एक्टिभ छु होइन। तर अब अहिले जुन हजुर
अनि जित्नको लागि बेस भने क्या, जस्तो अब के का लागि तिमी उम्मेदवार भने मेरो 10-20 हजार फलोवर छ, म जितिहाल्छु नि, पपुलर छु, भाइरल छु, अहिले त त्यस्तै नै क्यान्डिडेट छन्।
होइन होइन त्यस्तो त्यो त
अब दोस्रो कुरा पैसा चाहियो, या त मनज्ञ पैसा हुनु पऱ्यो म भोट किन्छु भन्ने, यहाँ त राजनीति जित्ने आधार के त भने, न त सङ्गठन छ हेर्नु, पार्टीका त सङ्गठन छन् हेर्नु, हाम्रो त यति कार्यकर्ता छन्, यत्रो सङ्गठन छ, तपाईँसँग त केही पनि छैन सर।
होइन अब होइन होइन मेरो त तिनवटा कुरा, एउटा विश्वास छ, एउटा सत्यता छ र एउटा राइट एजेन्डा छ।
राइट,
यो तिनवटा लिएर जाने हो नि। मनी, मसल्स, यो मिडियाहरू मलाई विशेष गरेर चाहिँदैन, एक्स्ट्रा किन्नुपर्ने। या अहिलेको जनताहरू चाहिँ कस्तो छ भने उनीहरू अहिलेको जनता अहिलेको चुनावमा पनि यदि पैसा लिएर यदि तपाईँले भोट हाल्नुहुन्छ भने हाम्रो लाइन यो के अरे इन्टरनेसनल एयरपोर्टमा लाइन यत्रो लामो किन भयो भने तपाईँले प्रश्न गर्न मिल्दैन है। तपाईँको यदि तपाईँले राइट पर्सनलाई तपाईँले चुनाव भोट हाल्नु भएन भने तपाईँले नराम्रो दुःख पाइरहेछ त्यो मान्छेलाई तपाईँले क्वेसन गर्न मिल्दैन। हेर्नुहोस्, अहिले पैसा लिएर चाहिँ त भोट दिने, त्यो पैसा भोट दिएपछि त त्यो दिने मान्छेले त त्यसको 2 गुणा 4 गुणा त उठाउनु परिहाल्यो नि।
भोट दिने
अनि त्यो कसरी गर्ने त? त्यो त अनि कहाँबाट उठाउने हो त्यो?
आफै करप्टेड छ अनि कसरी क्वेसन गर्ने त?
हो, त्यसकारण
पैसा लिनु पनि करप्टेड हो नि, मतदाताले लिने अनि जनता करप्टेड भएन भने
होइन अहिले जुन सोसियल मिडियाकै कुरा गर्नु आइरहेछ नि, मासु भात सबैको खाने, पैसा सबैसँग लिने, तर क्षेत्र नम्बर 4 मा चाहिँ सिरिजलाई भोट हाल्ने, त्यो कुरा चाहिँ गर्नुपर्छ
भोट चाहिँ नदिने, भोट हाल्ने सिरिन्जमा जिताउने तपाईँलाई।
मलाई क्षेत्र नम्बर 4 मा चाहिँ। किनभने क्षेत्र नम्बर 4 को चाहिँ सबैभन्दा क्यापेबल क्यान्डिडेट मै जस्तो लाग्छ है। अब आफूलाई त आफ्नो राम्रो भनेर भनिहाल्छु, तर म फेरि भन्दैछु म त्यहाँको स्थानीय हुँ। एजुकेसन लेभलमा कुरा गर्ने भने अहिलेको यहाँनिर सबैसँग तुलना गर्नुहुन्छ, डबल मास्टर डबल ब्याचलर गरेको यत्रो 25 वर्षसँग स्वास्थ्यमा लागेको अरू कोही देखिन्न, आफ्नो क्षेत्रमा विज्ञ अरू कोही क्यान्डिडेट जस्तो लाग्दैन। तेस्रो एजेन्डा लिएर जान पनि अहिलेको कतिको अघि पनि हामीले कुरा गरिहाले, कुनै पार्टीहरूको एजेन्डाहरू राम्रोसँग निकालेको छैन। उहाँहरू के हुन्छ भने अरू पार्टीमा गोलाएको मान्छेहरू बाँधेको हुन्छ, उहाँले जति चाहे पनि त्योभन्दा एक्स्ट्रा गर्न नसक्ने, एक्स्ट्रा बोल्न नसक्ने हुन्छ। एक्स्ट्रा बोल्न नसक्ने, एक्स्ट्रा गर्न नसक्ने मान्छेले जनतालाई कसरी राहत दिन्छ त? त्यसकारण इन्डिपेन्डेन्ट भनेर मात्र भएन, जो बोल्न सक्छ, प्रश्न गर्न सक्छ र तपाईँहरूको कुरा बुझेर संसद भएपछि संसद भवनमा कसरी त्यसलाई प्रश्न गर्छ त्यो मान्छे बुझेर चाहिँ यसपालि सिरिजमा चाहिँ भोट दिने।
हस्, thank you sir, अग्रिम शुभकामना छ, समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, धन्यवाद छ, thank you.
हजुर, हस्, thank you so much. हस्, thank you so much Navraj.
दर्शकवृन्द, आजको यो संवाद निर्वाचन विशेष चक्रव्यूहमा हामीसँग स्वतन्त्र क्यान्डिडेट चुनाव चिन्ह सिरिन्ज अर्थात् सुई लिएर चाहिँ काठमाडौँ क्षेत्र नम्बर 4 मा भ्रष्टाचारीलाई सुई लाउँछु भन्दै हुनुहुन्थ्यो डाक्टर अर्चन शमशेर राणा आजको अतिथि हुनुहुन्थ्यो। यो संवादलाई यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु, नमस्कार।